हेलो सबैजनालाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ अनि welcome छ मेरो new video new day new ब्लगमा। हजुरहरूलाई सबैजनालाई फेरि पनि नमस्कार। हाम्रो आमा पनि आइसक्यो, म पनि तयारी भइसक्यो। अनि आमा खोइ त अनि के टिपेको जुम्रा जस्तो।
जुम्रा होइन यो।
अनि यस्तै छ। आमाले चाहिँ आज चाहिँ हामी आमा छोरी कहाँ जान्छौँ भन्ने थाहा छैन। आमाको चाहिँ यो हो मोटर बाइक। आमाले चाहिँ हाँस्नु हुँदैछ, यो चलाएर जानुहुन्छ। अनि म चाहिँ हिँडेर हुन्छ कि गाडीमा हुन्छ। आज चाहिँ यस्तै छ नानी हो, घामहरू लागिराखेको छ। लु लागौँ आमा। अनि आज चाहिँ हामी आमा छोरी चाहिँ एकदम प्लानहरू गरेर चाहिँ हिँडिरहेको छु। लु हिँड्नुहोस् आमा।
ल ल, सबै नाता नातिनीहरूलाई बाई बाई, हामी घुम्न जाँदैछ, फेरि भोलि भरे भोलि भेटौँला।
लु हिँड्नु आमा। के को बाई बाई हो, भर्खर गइरहेको छ। लु हिँड्नु। बाई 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 पो भन्छ। अनि हामी चाहिँ लागिरहेको छौँ नानी बाबु हो। एकदम गर्मी छ नि त हौ नानी हो, एकदम मौसम चाहिँ लास्टै गर्मी छ क्या नानी हो। कति घर बस्नु कति घर बस्नु। आज चाहिँ अलिक काम गर्नेहरू पनि छैन फेरि पनि। अनि त्यही भएर चाहिँ म चाहिँ लागिराखेको छु क्या। अनि गर्मी चाहिँ खोइ आयो हाम्रो भतिजो आयो झोकबाट। ल अब चाहिँ हामी चाहिँ आमा हो त्यहाँ बस्नु लाग्यौँ। हाम्रो गाडी चाहिँ यही छ। अनि यहीँ भाइ छ मासतिर। ल भाइ आउन यसो शीतलहरू ताप्नु जाउँ भनेर चाहिँ लागिराखेको छु नानी हो। अनि आज चाहिँ कतातिर जान्छौँ हामी आमा छोरी चाहिँ त्यही भने अघि पनि प्लान गरिराखेको छौँ। घाम पनि लागिराखेछ, त्यही भएर चाहिँ लागिरहेछौँ, त्यस्तै हो। अनि अब चाहिँ हामी चाहिँ ए भाइ गाडी खोल्न यार, म आएको देखिनस्। ओइ गाडी खोल्न सुनेकै रहेन यो भाइलाई जिस्काएर त गाडी। अनि अब चाहिँ यस्तै छ। अब
अलि चिसो नि छ।
ओ एसी लगाएको भाइ, यो त मान्छे त राम्रो छ हौ। चिसो सिसो लाएर चाहिँ हिँडिरहेछ। आमा सजिलो अरे बस्नु है।
ल
अनि चाहिँ अब चाहिँ हामी चाहिँ लागिराखेको छ। कति बजे अहिले?
अहिले बज्यो ठ्याक्कै 11 बज्न।
अब हामी कहाँ जान्छौँ, भाइले कहाँ लान्छ आज, त्यही भएर चाहिँ हामी हिँडिराखेको छौँ। लु मैना बस। तर के प्लास्टिक यार, यति राम्रो गाडीमा बसेपछि के को प्लास्टिक यार। तर तिमी यता बस हौ। तर प्लास्टिकमा चाहिँ साथी पनि चाहिन्छ नि त नानी हो। अब हिँड्दा डुल्दा पनि साथी चाहिन्छ, आमालाई पनि साथी चाहिन्छ, मलाई पनि साथी चाहिन्छ। त्यही भएर चाहिँ साथीले चाहिँ प्लास्टिक खोज्दैछ नानी हो। अनि त्यस्तै छ। अनि धेरै दिनमा चाहिँ बस्नु आउँछ, बस्न म त माझमा बस।
आउँछ, उल्टी गर्छ है क्या
कता गयो हो, प्लास्टिक खोज्न गएछ। अलिकति हामीलाई चाहिँ ढिलो ढिलो हुँदैछ नानी हो, प्लास्टिकहरू खोज्दैछ। के गर्नु अब फेरि यस्तो हो भने त अलिक कमजोरीहरू भएपछि आउँछ। खास चाहिँ मलाई चाहिँ उल्टी आउँदैन, आमालाई पनि
ढोका तान त घुमाएर यताबाट जाउँ,
कता कताबाट घुम्नु
आउँदैन, मलाई पनि आउँदैन।
पानमारा हुँदै।
पानमारा हुँदै जाने। ए छिटो आउन हौ, ढिलो भयो।
अरे त्यो थाहा छ क्या हो?
तर मान्छे चाहिँ हेर्दै यार ब्युटिफुल छ यार, कस्तो ल ल जाऊ, ल जाऊ।
मोडा नभन न, यस्तो भन्नु त लाज। मामा यो झ्याल के गर्नु
है त्यो एसी लगाएको छ, झ्याल नखोल्नु, ऊ थुन्नु।
ए
तर एसी लगाइरहेको हुँदै।
के बढ हुन्छ क्या हो बुहारीलाई?
हुन्छ जस्तो पनि लागिरहेको
ल हामी चाहिँ अब चाहिँ लाग्यौँ है नानी हो।
होइन, खाँदिनँ म त, दबाई खाँदैन, निन्द्रै मात्रै लाग्छ।
किनभने यताबाट लाग्यौँ, थोरै ब्याक क्यामेरा तर्फपट्टि लाग्छु अब नानी हो। यस्तै छ। आज चाहिँ एकदम हाम्रो लङ टुर भइरहेछ। आमा होइन, हाम्रो आमाको के भयो लुगा, हाम्रो आमाको चाहिँ फेरि यस्तो है नानी हो, कति लुगा छ तर लाउने बेलामा एउटै भेट्दैन क्या लास्ट यार। गिद्दी हाँसो पो हुन्छ त नानी हो, गिद्दी हाँसो हुन्छ। लाउने बेलामा एउटै भेट्दैन लुगा चाहिँ भन्यो भने चाहिँ फेरि दुई चार सुटकेसै छ, तर लाउने बेलामा हाम्रो आमाले एउटै
फेरि
साँच्चै
भेट्दैन। अब चाहिँ म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है नानी हो।
खाँदेको हुन्छ हुन्छ हो, त्यस्तो हुँदो रहेछ।
हस् थोरै।
अब हामी चाहिँ यताबाट लाग्यौँ है नानी हो।
तिमीले बोक्छौ भनेर मैले धनी बोक्नु क्या भोक लागेको।
यस्तै छ हेर्नुहोस् त, घामहरू एकदम गर्मी गर्मी छ है भाइ,
मेरो पनि लानु लागेको छ।
गर्मीले बिजो धेरै।
गर्मीले बिजोग छ।
कति भन्नु बिहान चाहिँ जानुपर्छ।
अनि फुलहरू फुलेको छ, मौसम झुलेको छ हो।
ठिकै छ।
लास्ट हेर्नु नानी हो, फुल फुल्ने बेला पनि हो। अनि यो चाहिँ आडा भन्छ है नानी हो, आडा।
होइन मा भन्नु
यो चाहिँ आडा चोक है, यो चाहिँ आडा चोक हो। आडा चोकबाट चाहिँ लाग्यौँ हामी।
यतैबाट गयो।
केटीहरू घामले परेर चाहिँ छाता साता ओढेर चाहिँ गइराखेको छ। अहिलेलाई चाहिँ अब के राम्रो राम्रो घरहरू बनाएको है, बाटोहरू पनि यता चाहिँ एकदम राम्रो छ। अनि हाम्रो आमालाई पनि त्यस्तै हो, दिक्क लागेर घर बस्दा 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 दिक्क लागेर नि त नानी हो।
चप्पल बोक्छु भन्दैछ बिर्सियो भयो। जुत्ताको
हिजो सोमबार हाम्रो आमाले यस्तो मनी भन्छ नि नानी, पैसालाई मनी टाइट थापेको हुन्छ नि।
सबै प्रयोग गर्नु
अनि यो चाहिँ श्याम चोक है नानी हो।
यो चाहिँ श्यामचोक हो भन्नु नि।
अहिले चाहिँ यस्तो राम्रो बनाएको छ कि हेर्नुहोस् है, यो चाहिँ श्याम चोक हो।
म
अगाडि पो पारौँ होला हौ नानी हो, एकछिन बोलिरहेको थिएँ नि त। अनि त्यस्तै हो नानी हो।
बसेर आयो।
अनि हाम्रो आमाले चाहिँ त्यही हो, सोमबार यसो मोनिटाइजहरू गर्नुहुन्छ।
मच्छर ल एकै च्याममा मारिदिए हौ।
अनि आमालाई पनि दिक्क लागेको हुन्छ नि त नानी हो, घर बस्दा बस्दा दिक्क लागेको हुन्छ। अब मेरो त घरमै काम हुन्छ नि त। अनि आमाले नै भन्नुभयो, छोरी के गर्दै बस्दैछस् हौ त, यसो मैले मोनिटाइजहरू गरेको छु, कतै लैजा न यसो घुमाउनु, कस्तो यार यसो बन्दोबस्त गर भनेर चाहिँ आमाको बमोजिम चाहिँ आज म मोनिटाइज आमाको भइरहेछ, त्यही भएर हिँडिरहेको छु नानी हो। अब फेरि म अघि ब्याक गर्दा गर्दै हल्का आमाको मोनिटाइजको कुरा गरेँ, अब फेरि अहिले अब गर्दिनँ, म ब्याक क्यामेरा देखाउँछु है। हस्, हेर्नुहोस् नरिवलहरू छ। यो चाहिँ सानो पानमारा कि ठुलो पानमारा भन्छ?
माथिल्लो पानमारा,
ए माथिल्लो पानमारा अरे नानी हो यो चाहिँ। अनि ठक्क घाम चाहिँ यस्तो छ कि यस्तो छ कि घाम चाहिँ। ल यो आइसक्रिमहरू पनि बोकिरहेछ। मकैहरू देख्न सक्नुहुन्छ, हेर्नु त नानी हो, मकैहरू कति धेरै छ, कति राम्रो छ। यस्तो पो छ त मकैहरू, हेर्नुहोस् न यी मकैहरू, यो हरियो मकैहरू। यो पानमारामा चाहिँ फेरि बाह्रै मास नि, बाह्रै मास सबै थोक हुन्छ, भएभरको चाहिँ सबै नै बाह्रै मास होइरहेको छ यहाँ चाहिँ। तर काम चाहिँ गर्नु पर्यो, त्यस्तै हो। दोकानहरू छ। अनि आज हामी कहाँ जान्छौँ थाहा छैन। ल यस्तै छ। अहिले चाहिँ यो त कुन बाटो भयो?
लेउती खोला यो चाहिँ
यो माथिल्लो पानमारा।
ले पानमारा
लेउता हो कि
लेउती खोलाबाट चाहिँ हामी लागिरहेछौँ, एकदम म्युजिकको तालमा लागिरहेछ। यस्तै हो, अब अलिअलि इन्जोय त गर्नु नै पर्यो हो नानी हो, हिँड्दा डुल्दा होइन आमा, अलिअलि त अब इन्जोय त गर्नै पर्यो होइन आमा। गीत गाउनु हो आमा, गीत गाउनु, राम्रो गीत गाउनु। म्युजिक एकदम राम्रो छ। हामी चाहिँ म्युजिकको तालमा चाहिँ इरी निकान्छ बतासै चल्यो भरि फुलको बासना सुनहेरी निर्माया, एकदम रमाइलो भइरहेछ हिँड्दा डुल्दा। तर आमा हाम्रो आमाले नाचिरहेछ। त्यही हो। अब आमालाई मैले अहिले यता लगेँ, अब एक महिना पछाडि फेरि हाम्रो आमाको मोनिटाइज हुन्छ। यो पनि हाँस्दैछ।
अनि त्यस्तै हो, हल्का रमाइलो नानी हो, हिँडिरहेको छु एकदम। धरानमा चाहिँ 2-4 हप्ता भयो घाम बढिरहेछ नि त। अनि यो चाहिँ पानमारा भन्छ है नानी हो, यो सानो पानमारा कि ठुलो पानमारा भन्छ?
खैरेनी।
खैरेनी। ए यो चाहिँ खैरेनी रहेछ है नानी हो।
अब चाहिँ माथिल्लो पानमा
खास चाहिँ म पनि घुमेको डुलेको छुइनँ, अनि त्यही भएर चाहिँ त्यति नामहरू आउँदैन नि त नानी हो, ठाउँ ठाउँको नामहरू आउँदैन। अनि यो अनि यस्तै छ मकैहरू छ। म हल्का ब्याक क्यामेरा पनि गर्छु है तपाईँहरूलाई। हस्, यो बाटो चाहिँ पहिला चाहिँ महेन्द्र राजमार्ग हाइवे हो है यो बाटो चाहिँ।
महेन्द्र राजमार्ग
अहिले चाहिँ यो बाटो चाहिँ फेरि बनिँदैछ, Asian highway high road बनिँदैछ।
highway
यो चाहिँ एकदम अहिले चाहिँ हामी मोटरवे हाई रोडमा छौँ। यो बाटो चाहिँ यस्तो बनिँदैछ कि अहिले लाग्छ होला लगभग झन्डैले 2-4 वर्ष त लाग्छ कि जस्तो छ,
लाग्छ ल।
लाग्छ होला। अनि बाटो चाहिँ बनिसकेपछि चाहिँ एकदम राम्रो हुन्छ होला। अहिले चाहिँ यस्तो छ है, बाटोहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यो बाटोतर्फतिर लागिरहेछौँ। हाम्रो यात्रा चाहिँ यस्तै हुँदै यहाँबाट सुरु हुँदै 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 कहाँ टुङ्गिन्छ थाहा छैन। अहिले चाहिँ हामी चाहिँ तमक हुँदै फेरि बिर्तामोड हुँदै फेरि हामी चाहिँ मडिँदैछौँ चारालीतिर,
चाराली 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 चारालीबाट इलाम,
इलामतिर चाहिँ मडिँदैछौँ। तपाईँहरूलाई म ब्याक क्यामेरा गर्छु, तर ब्याक क्यामेरा गर्नुभन्दा पनि एकछिन हेर्नुहोस्। अब हामी चाहिँ लाग्यौँ, अलिअलि चिसो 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 हावाहरू आइराखेको छ, अनि हातहरू पनि गलिराखेको छ। आमा कस्तो रमितहरू हेर्दैछ?
उतापट्टि हेरौँ कि यतापट्टि हेरौँ, आधामा छु, अल्माली राखेको छु कि।
हाम्रो आमा पनि कालो घाम छ नि त, अनि शीतल ग्लास सनग्लास लाएर चाहिँ हिँडिराख्नु भएको छ। आमालाई पनि एकदम बोरिङ भएर।
चारालीबाट इलाम।
अहिले चाहिँ हामी चाहिँ चारालीबाट इलामतर्फ मडिँदैछौँ, लाग्यौँ नानी हो। अनि यस्तै छ अहिले चाहिँ घामहरू लागेर छ। आमा, हाम्रो आमा पनि ठक्क ग्लास चस्माहरू लाएर, शीतलहरू चस्माहरू लाएर चाहिँ गर्मी छ नि त, त्यही भएर चाहिँ घुम्नु डुल्नु पनि रहर गरिराख्नु भएको छ। त्यही भएर आमालाई यसो घुमाएर ल्याउँ भनेर चाहिँ फेरि आमाको फेरि आमाको यो अघि पनि भने, अनि यो छ नि त हाम्रो आमालाई पनि अब डुलाउने घुमाउने चाहियो, एउटा साथी त चाहियो नि त। के गर्नु नानी हो, अब पैसा मात्रै भएर भएन नि त, एउटा हेल्प गर्ने साथीहरू चाहियो। अब दबाई पानी खानुहुन्छ, अनि त्यही भएर नातिनी बुहारी पनि सँगै आएको छ, यी छोराहरू आएको छ। अनि के गर्नु, मलाई पनि साथी चाहिन्छ, यी मलाई पनि छोरा आएको छ, ऊ बुहारी नातिनी बजा आएको छ। अनि फेरि अब घुम्नु डुल्छु भनेर मात्रै होइन, फेरि हाम्रो आमाले अब त्यही हो, अलिकति मनी पे गर्नुपर्छ। अनि यस्तै छ नानी हो, एकदम रमाइलो भइरहेछ। हामी चाहिँ यसरी लागिराखेको छौँ। आज चाहिँ ठक्कै म्युजिकहरू सुन्दै लागिरहेछ, एकदम रमाइलो भइरहेछ। यसरी नै आजको दिन चाहिँ यसरी नै सायद बित्छ होला। घर बसिराख्दा पनि त्यही हो, अब घरिघरिको त यसो घुम्नु डुल्नु पनि पर्छ होइन आमा? ले हो पुर्याउने गीत पनि त्यस्तै आइरहेछ। कसलाई पुर्याउने धोको कहिले हो पुर्याउने कुराकानीमा लिमा सुटुक्कै लान्छु तिमीलाई यसै पालीमा। अब सुटुक्कै भन्दा पनि त्यस्तै हो, अब हाम्रो जाने बेला भइसकेको छैन।
जाने बेला पनि भइसकेको छ नानी बाबु हो, हल्का रमाइलो के गर्नु, अब इन्जोय गर्नु नै हिँडेको, हल्का त गर्नै पर्यो होइन। डुल्नु घुम्नु भनेकै मनबाट डुल्नु घुम्नु पर्यो नि त नानी हो, खुसी हुनु पर्यो नि त। अब घुम्नु डुल्नु गयो भनेर पैसा मात्रै सक्यो भने उप्प परेर भएन नि त नानी हो। इन्जोय गर्ने हिँडेको त्यही भएर चाहिँ ल एकदम रमाइलो छ नानी हो। म हेर्नु के अरे म तपाईँहरूलाई अलिकति ब्याक क्यामेरा गर्छु है, हस्। ल ब्याक क्यामेरा चाहिँ यस्तै छ नानी हो। यताबाट त ताप्लेजुङतिर पनि जान्छ नि त। अनि यहाँ पोल बनाउँदै रहेछ, गाईहरू वस्तुहरू।
निन्द्रा पनि लागेको छैन, बम पनि लागेको छैन, आज हेरेर गएको भने
निन्द्रा पनि लागेको छैन, बमिट पनि लागेको छैन भन्दैछ। मकैहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् मकैहरू छ, डम्मै बाख्राहरू बाँधिरहेको छ। एकदम रमाइलो छ क्या नानी हो। हेर्नुहोस् त, ऊ पर बाटोमा कुकुरले बाटो काट्दैछ। अनि हाम्रो यात्रा चाहिँ यस्तै छ आजको चाहिँ। हामी चाहिँ जाँदैछौँ, बेला भएर यसो डाँडातिर गएर चाहिँ यसो हावा खाएर चाहिँ आउँ भनेको। मकैहरू हेर्नु सक्नुहुन्छ, हेर्नु नरिवलहरू सबै रमाइलो छ क्या नानी हो। ए मेरो कुरा तिमीलाई जाने हो। आमामा मकै त ल। अब चाहिँ हामी चाहिँ ठ्याक्कै उकालो पनि यो के अरे मन्दिर कि के भन्छ,
विश्वकर्मा मन्दिर
विश्वकर्मा मन्दिरदेखि उकालो लाग्यौँ आमा। ए हामी चाहिँ विश्वकर्मा मन्दिरदेखि उकालो लाग्यौँ। गाडीहरू पनि हेर्नुपर्छ, गाडी हिँड्ने साइजमा चाहिँ हातहरू निकाल्नुहुन्न है आमा, सुन्नुभयो? हातहरू बाहिर निकाल्नु हुँदैन गाडी आएकोमा चाहिँ भनेको क्या। यसरी चाहिँ हामी चाहिँ लागिराखेछौँ। हाम्रो आमा चाहिँ एकदम तालीहरू बजाएर चाहिँ यतापट्टि त गाडी आउँदैन नि होइन, नाचिराख्नु भएको छ।
आउँदैन
अब लगभग हामीलाई यहाँबाट इलाम आधी घन्टा चाहिँ लाग्छ होला,
आधी घन्टा पुग्छ
आधी घन्टा लाग्छ होला।
साढे
इलामे बजार च्याबसी राम्रो, ती तल घर हाम्रो, कोसाको छोरी कोसाको बुहारी लैजाने आँट हाम्रो।
बुहारी त होइन हौ,
बुहारी होइन, बुहारी होइन भन्दैछ भाइले चाहिँ। अनि यस्तै छ, म तपाईँहरूलाई थोरै ब्याक क्यामेरा गर्छु है, हस्।
यही भाइरल फुलमा आएको हामी आमा म भनेको यही यो छ नि कटेर भाइ यिनीहरू।
कहाँ हो? ए यता आएको
आमा रमाइलो हुँदैछ
रमाइलो हुँदैछ, डुल्नु जाँदैछु। कन्याम अनि के चियाहरू थुप्रो चिया बगान छ नानी, त्यहाँ गएर भोलि यस्तो नाच्छु कि म फेरि
भरे हो।
भरे हो,
ए भरे होइन भोलि बिहान पनि नाच्नुपर्छ।
भोलि बिहान पनि नाच्नु पर्छ
अनि त्यता डुलेर आउने जाँदैछु, सबै डुलेर आउनु भनेको नानी कति बस्नु हौ घरमा, आज भोलि के अरे आज छ कि भोलि छ यो नाथे जिन्दगी होइन, बाँचुन्जेल डुल्नुपर्छ घुम्नुपर्छ भनेर अनि जाँदैछु नानी।
रमाइलो भइरहेछ।
रमाइलो भइराखेको छ। सास उइन्जेलसम्म आस हुन्छ, मासी भइन्जेलसम्म कुद्नुपर्छ कि।
लास्टै दिनु यार हाम्रो आमा। अनि त्यस्तै छ।
त्यस्तै छ नानी, राम्रो छ। घुम्नु जाँदैछु, डुल्नु जाँदैछु।
अब भोलि पर्सि फेरि दार्जिलिङ जान्छु, घुम्नु जान्छु, त्यतिखेर पनि लाउँछु ल।
त्यतिखेर पनि दार्जिलिङतिर जाँदा घुम्नु जानु मन रहेछ हाम्रो आमालाई चाहिँ। तर यस्तो नि त नानी हो, घुम्नु डुल्नु जान्छु मात्रै भनेर भएन नि त, अलिक हेल्प पनि चाहिन्छ होइन। अब त्यस्तै हो, अब आमा मात्रै होइन, अब हामी आमा हामी सबै अब बुढाबुढी भयौँ, त्यही भएर चाहिँ अलिअलि साथी पनि चाहिन्छ नानी हो। अनि यसो खुट्टाहरू डह्रो हुँदाखेरि चाहिँ हिँडौँ भनेर चाहिँ हिँडिरहेको छ। आमा हात ननिकाल्नु है, आमा हात ननिकाल्नु है, आमा हात गाडीहरू आउँछ कि, हात निकाल्नु हुँदैन। अब चाहिँ हामी लगभग यहाँदेखि कति लाग्छ भाइ अब हामी पुग्नुलाई?
अब 45 मिनट
45 मिनट लाग्छ।
है।
45 मिनटमा चाहिँ हामी पुग्छौँ होला। अब चाहिँ त्यस्तै हो नानी हो, म तपाईँहरूलाई थोरै ब्याक क्यामेरा गर्छु है। हस्। यता चाहिँ एकदम नरिवल रहेछ, केराहरू रहेछ, कस्तो नरिवलहरू फलिरहेको छ हौ। आम्मामा, ल कति राम्रो फुलहरू फुलेको हो। यहाँबाट चाहिँ साटै ओह्रालो ओह्रालो बाटो छ। ल ल ल ल ल ल कालो केशमा रात छ रे अडी सारी चार पाङ्ने गाडी चुरा गाडी। मै भैँसीलाई बेला मै भइसक्यो बेला। हाम्रो आमा चाहिँ एकदम रमाइलो गरिरहेछ आज चाहिँ, इन्जोय गरिरहेछ नानी हो। हात चाहिँ ननिकाल्नु है आमा। लगभग अब हामीले धेरै लाग्दैन। ल को खोइ सुनेन हौ तेरो गीत। ती होला भोलि के के होला लिमाई ओ तेरो गीतै सुनेन, अलिकति ठुलो पार्न। हेर्दै रेलीमा ल जीवन, रेलीमा बताउला जीवन। अब हामी लाग्यौँ।
यो पनि आफ्नै तरिकाले घुम्छ रहेछ होइन?
यो खास चाहिँ यसले चाहिँ फेस चाहिँ उयो फोकस गर्छ, तर कोही बेला टिप्छ, कोही बेला यता कुनातिर त्यति उयो नेटहरू टिप्दैन रहेछ होइन आमा? आमा कोरी बन तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन, रेलीमा बाँधेको रिबन हेर्दै रेलीमा बिताउला जीवन। यहाँ चाहिँ कोत्रो कोत्रो चाहिँ जोर क्लासहरू छ नानी हो, हेर्नु सक्नुहुन्छ जोर क्लास।
जोर कलर
आइपुगेको छैन, अझै छ। साह्रै साह्रै धेर त छैन।
मजा आयो आमा, मजा आयो, मजा आयो। आइपुग्न आँटेर मजा आयो भने आइपुग्नु। अब हामी आइपुग्नु धेरै छैन। आमा कस्तो दिइरहेछ गाडीको त। अब कति लाग्छ अरे भाइ?
8 घन्टा।
शीतल चाहिँ शीतल छ हौ यतातिर, अलि टाढा टाढातिर नै शीतल हुन्छ क्या। ए यो त सुते क्या। हेर्नु यस्तो भिड छ कि बाटो पनि एकदम साँघुरो साँघुरो छ, सरै परेर गाडीहरू चाहिँ यता एकदम म चाहिँ नेर नेर आइसक्यो जस्तो लागेछ। Welcome to Kanyam भनिराखेको छ नानी बाबु हो यहाँ। Welcome चाहिँ मैले देखाउन सकिनँ, गाडी छिटो स्पिड गएकोले चाहिँ हिँडिहाल्यो। अलिक क्यामेरालाई चाहिँ मैले अफ गर्नुलाई ढिलो भयो, त्यही कारणले। ओठैमा लाली ओठैमा लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर नमिले झमेला, गरौँ रमाइलो भोलि त के होला, अझै गरौँ रमाइलो भोलि त के होला। सुपारी दाना कुटुमा एकदम कुटुमा कुटु सुपारी गानाहरू चाहिँ हामीले सुनिराखेको छौँ। म्युजिकको साथमा चाहिँ हामी हिँडिराखेको छौँ।
कन्याम आयो।
ल हामी चाहिँ अब कन्याममा आइसक्यौँ।
अब आइपुग्यो रुख छ नि उतै छेउमा।
ए पर
welcome to चाहिँ त्यहाँनिर छ।
Welcome to sky walk त्यो रहेछ।
ए यहाँ स्काई वाक पनि बनाइसक्यो।
ऊ त्यो
बाटोहरू पनि त बनाउँदो रहेछ नि। Welcome to sky walk चाहिँ यहाँ रहेछ है। ल हेर्नुहोस् है, अब हात पो कस्तो चिसो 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 भयो। ए विनोदले पर पो भने त, मैले त्यही त भने त, कहाँ यहाँ हो र त।
परै रहेछ।
अँ परै होइन, चिसो छ आज चाहिँ यता एकदम जाडो जाडो पनि रहेछ, कुहिरोहरू पनि ढोसिया लागिरहेको रहेछ। हेर्नु होला एकदम रमाइलो छ। यो चाहिँ खास धुबीको रुख पनि भन्छ, तर अहिले
सल्लाह हौ, सल्लाह।
सल्लाह हो र।
अब आइपुग्यो रे इलाम भन्नु न म।
इलाम हामी अघि तलैदेखि
म त पर्खेको पर्खेकै छु भन्ने अब इलाम पनि आइपुग्यो, पर्खिनु पर्दैन, आइपुग्नु आँट्यो।
के अरे के अरे के हो भने आमाले
गीत पनि त्यस्तै छ नि त, फर्केको फर्केकै छ।
ऊ पर पो त। अब चाहिँ हाम्रो आइसक्यो, रमाइलो छ, हेर्नु सक्नुहुन्छ। जाडो जाडो पनि छ, तर आचेल भोलि चाहिँ अलिक हरियो चाहिँ छैन होला, तर आउनु चाहिँ यतिखेर पछि चाहिँ एकदम जाडो हुन्छ होला। हाम्रो इलाम चाहिँ यस्तै छ है, हाम्रो चिया बगानहरू चाहिँ देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ।
पर आउँदैछ कन्याम छ, म त पर्खेको पर्खेछ, के को पर्खेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिक सानो सानो एकदम, यो यतापट्टि चाहिँ उता चाहिँ ठुलो छ नि त। हुन त मैले भनिराख्ने कुरा त होइन, भिडियोहरू हेर्नु होला, तपाईँहरू पनि यसो इन्जोय गर्नु होला, आउनु होला फुर्सद भयो भने। अनि अब त्यति मैले भनिराख्नु त पर्दैन होइन, र पनि हेर्नु होला मेरो भिडियोतिर। कन्याम चाहिँ आउँदैछ अब ठ्याक्क परेर चाहिँ हामी त्यहाँ झर्ने कि के गर्ने हो? ल welcome to
कन्या।
Kanyam. हाम्रो कन्याम चाहिँ देख्न सक्नुहुन्छ। लु झरौँ एकछिन, एकछिन झरौँ कि हामी जाउँ खाजा खाजा पानी खान।
गाडी पार्क गर्नु ठाउँ
यही हो है हाम्रो।
खाजा खाएर
ल जाउँ,
के खाने भनेको है?
जाउँ न त, पानीहरू खाउँ, टोइलेटहरू बसौँ। आमा पनि बस्ने भन्दै थियो, त्यही भएर ल हेर्न सक्नुहुन्छ एकदम रमाइलो छ।
पहिले म त्यहाँ अब इलाम
पहिला चाहिँ खाजा होइन, उतै जाउँ,
खै खाजा खाने ठाउँ चाहिँ कहाँ हो? यहाँ यतातिर कता?
उता पनि होला नि त, उता पनि होला नि त।
उता त पाड्के पुड्के मात्रै हो।
हो र
हो त्यस्तै।
छैन त्यता त।
छैन होला उता।
होइन, पर भनेको मैले,
माथि भन्नुभएको होला कि त्यहाँ माथि
पर भनेको मैले।
भन्नुभएको होला, यहाँ माथि शेर्पा कि के हो?
आम्मामा अहिले त एकदम ठुलो पारेर छ नि त है, हेर्नुहोस् त।
खै कहाँ छ त अनि पर त माथि पनि छैन।
आमामामा हाम्रो घोडाहरू देख्न थाल्यो। होइन यता उतापट्टि छ होला नि त, यता उतापट्टि छ होला नि त। ल हामी चाहिँ ट्याक्कै आइपुग्यौँ।
यता
यतातिर, यतातिर
गाडी त यतै पार्क गर्ने रहेछ नि त।
होइन, ऊ तल जाउँ, खाजा खाएर आउँ, खाजा खाएर आउँ ल। पहिला चाहिँ खाजाहरू खान्छौँ अनि
ऊ दर्शनले गाडी
ए
यो कुदाउने हामी।
खाजा खानुतिर लाग्दैछौँ। आमा पहिला खाजा खाने होइन,
हजुर,
यहाँ।
यहीँ
अनि यहाँ त कहाँ पार्किङ गर्नु त अनि
यहाँ पार्किङ गर्नु चाहिँ यहाँ पर जाउँ ल।
घुमाउनु पऱ्यो। कता
कसले भन्यो?
पर
पर्खे पर्खे छ अरे।
त्यो दाइलाई दिएको थिएँ त हौ मैले नि।
हामी चाहिँ पहिला चाहिँ खाजा खान्छौँ,
पर ऊ पर।
उयो पर हामी त्यही दिएको
हेलो,
ए ल
पहिला खाजा खाने, त्यहाँदेखि चाहिँ
यो के गाडी भन्छु, कति नम्बरको गाडी त्यो सोभितलाई कि अर्को दाइलाई दिएको थिएँ मैले।
के भोक लागेको छैन आमा?
धरानमा
भोक लागेको छैन? पहिला खाजा खाउँ ल।
साउमै।
खाजा खाने, पहिला पेट पूजा गर्ने, त्यहाँदेखि मात्रै।
होइन, त्यो अर्को गाडी त्यो यो पुरा सोभित गाडी होइन यो अहिले जाने।
ठ्याक्कै यहाँ पार्किङ
मिलन दाइलाई पनि दिएको थिएँ त मैले।
ए
मिलन दाइ कि को थियो?
ल यहाँ पसौँ
साउलाई दिएको छु, साउलाई दिएको छु, साउलाई।
यो भित्र हो।
ल बिना। यहाँ बस।
यहीँ माथि पार्किङ त्यहीँ गर्नु, यहाँ जानु
पहेँलो, पहेँलो।
उता गएको छ एकछिन है, पार्किङ गर्नु भनेर त।
माथि त
मैले दिन खोजेको भेटिनँ नि त त्यसलाई मैले।
यो त राखिदेऊ न,
हो, यहीँ
ए, त्यही भएर होला।
आमा लु झरौँ। ओइ उग्रेन त,
उता थिच्नु क्या जानु,
होइन, अनुहार त छोड्नु त भएन हौ।
उता ठेल्नु नि त एकछिन पर्खिनु है।
खै त बिना आमा निस्किन,
एकछिन ल।
गाडी उग्रेन।
होइन होला हौ त्यो।
त्यही होइन त्यहाँ।
Welcome to डाँडा बजार। यो खाने अनि आउने हो क्या आइस होइन बाटो।
ए गाडी उग्रेन आए, यता पनि उग्रे, गाडी चाहिँ उग्रियो।
यता पनि उग्रिसक्यो, ठेल्दैन अनि के गर्नु।
भनेर तानेको तानेको
ल आउनु आमा, हामी चाहिँ ठ्याक
लुडे भइगएछ।
ए हो होला।
के छ च्यानल?
मेरो कृष्ण तामाङ। ओ High five, high five. ओ मेरो फ्रेन्ड पो रहेछ। ओ thank you, thank you, thank you, thank you नानी। ओ thank you. ल मेरो बिग फ्यानहरू चाहिँ एकदम भेटियो, चिनिहाल्नु भएछ। Thank you नानी हो। अनि के यहाँ पढ्दैछौ?
हजुर।
ए हो, मेरो भिडियोहरू हेरिरहेको छौ?
हेर्छु।
ल धन्यवाद, धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटेर होइन। फेरि अब हामी चाहिँ ईलाम घुम्न आएको नि त यतातिर, यस्तो बिग फ्यान भेट्यो होइन, एकदम खुसी लाग्यो। राम्रो गरी पढ्नु, फेरि फेरि आउँला है। ल thank you, by. मेरो बिग फ्यानहरू चाहिँ यहाँ एकदम छ। मेरो बिग फ्यान चाहिँ एकदम भर्खर भर्खरका नानीहरू रहेछ। अब हामी चाहिँ यहाँ चाहिँ खाजा पानी खाने। अनि यहाँ के बनाउँदैछ हौ? ए यहाँ छैन हो, दोकान छैन हो, दोकान छैन हो यहाँ? ए छ नि, छ अरे। ल अब हामी चाहिँ खाजा साजा खानुलाई पस्यौँ। ए ए हजुर। ल पहिला पनि हामी यहाँ आएको थियौँ। बत्ती त अँधेरो पो रहेछ त, बत्ती बाल्नु त नानी हो। पहिला पनि हामी यहाँ आएर चाहिँ खाएको थियौँ। यो होटेलको नाम त के पो हो, बिर्से पो मैले त। नमस्ते हजुरआमा, सन्चै हुनुहुन्छ? ल कति अँधेरो हौ, लु बसौँ ल। ल त्यो पनि होला, ग्लास सिसले पनि अँधेरो भएको होला हो। अब चाहिँ हामी चाहिँ आमा यता आउनु न, यहाँ लु यता बस्नु, यहाँ बसेर महिना बस्छ। अब चाहिँ हामी खानादाना खाने, के पाइन्छ। मोमो खाने भनेको है विनोद लु खाउँ।
मोमो खाने। अनि यो के हो, ब्ल्याकको पनि लेभल हो यो।
एकछिन।
आज चाहिँ बजाइदिन्छु।
हाम्रो
कन्याममा जाडो जाडो रहेछ कि त्यो सकेको।
बाँकी छ।
ए मेरो त अब एक कप चाहिँ छ है, सक्यो भने।
होइन यो उता राख्नु खानु।
तर
आमा चाउमिन खाने। आज चाहिँ यहाँ हामी चाहिँ अब कन्याममा आइसकेर खाजाहरू खाँदैछौँ। अनि आमा चाउमिन खाने अरे, मोमो खानुहुन्छ अरे। अनि मोमो अनि मैना पनि चाउमिन अनि मोमो पनि चाखौँ भनेर मागेछौँ। हामी चाहिँ चाउमिनहरू खाएर चाहिँ धेरै पिरो नखानु आमा, पेट दुख्छ।
आमामा कम्ती पिरो छ।
अनि यस्तै छ। हामी चाहिँ यस्तै हो, कस्तो छ, मिठो छ कि छैन। यो चाहिँ लामा होटेल हो,
शेर्पा।
शेर्पा।
ए शेर्पा होटेल हो, तर मिठो छ जस्तो छ।